अमेरिका बस्ने दुई किसिमका मान्छे, एक सिर्जना सुवेदी, अर्की रश्मि पनेरु। यी दुई महिलामा श्रीमतीको रूपमा, प्रेमिकाको रूपमा आकाश पतालको फरक छ। सिर्जना सुवेदीले आफ्नो श्रीमानलाई गरेको माया, दिएको साथ र विवाहको अग्निको कसम खाएर गरेको बाचा अन्तिमसम्म निभाइन् र उनको प्रेमको चर्चा विश्वभरि नै भयो। दोस्रो मुना मदनको रूपमा उनीहरूलाई चित्रित गरे। अहिले सिर्जना सुवेदी प्रेम र त्यागको एउटा नाम जस्तै बनेको छ। जब विवेक पङ्गेनीलाई क्यान्सर लाग्यो, उनको संसार नै अँध्यारो भयो। तर त्यही बेला सिर्जना सुवेदीले विवेकका निम्ति गरेको त्यागले संसार नै रोएको थियो। सिर्जनाले आफ्नो व्यक्तिगत करियर, सुख र रङ्गीन सपनाहरूको परवाह गरेनन्। समाजले आफ्नो बाटो लाग भन्दा पनि उनी अस्पतालको बेडमै विवेक पङ्गेनीको स्याहारमा खटिन्। उनको आफ्नो ऊर्जा, समय र आँसुलाई विवेकको मुस्कानमा साटिन्। तर पनि विवेकले सिर्जनालाई एक्लै छोडेर यो संसारबाट गए। कोही महिला यस्ता पनि छन् यो कलियुगमा। उनीहरूलाई अहिले दोस्रो मुना मदनको रूपमा चर्चा गरिन्छ। अर्कोतर्फ रश्मि पनेरु जस्ता श्रीमतीहरू पनि छन्। पैसाको अगाडि श्रीमानलाई समेत भुल्न सक्ने। श्रीमान योगेश भाटले लाखौँ ऋण काटेर रश्मिलाई अमेरिका पढ्न पठाए, आफ्नो श्रीमती, परिवार र खुसियाली जिन्दगीको लागि। तर श्रीमतीले धोका दिन्, वास्ता गर्न छोडिन्, परपुरुषसँग सल्किन्। अमेरिका पुगिसकेपछि डिभोर्स माग्न थालिन् र भन्न थालिन्, तिमीले मेरा लागि लगाएको लगानी म फिर्ता दिन्छु। माथि उल्लेख गरेका दुईवटै वास्तविक कथा अमेरिकासँग सम्बन्धित छन्। सिर्जनाको जोडी सँगसँगै अमेरिका थियो, तर रश्मिको श्रीमान भने नेपालमै, रश्मि अमेरिका। अर्कोतर्फ प्रेमिकाले कसम र कर्तव्यसँग बाँधेर कठिन घडीमा पनि साथ नछोड्ने समर्पण देखिन्छ, जहाँ त्याग नै प्रेमको भाषा बन्छ। अर्कोतिर सुविधा र स्वार्थलाई प्राथमिकता दिँदा सम्बन्ध खोक्रो बन्छ र विश्वास टुट्छ। यसबाट बुझिने सार यही हो, साँचो सम्बन्ध दूरी, पैसा वा सफलताले होइन, सङ्कटमा देखिने निष्ठा र जिम्मेवारीले चिन्छ। प्रेम बोलीमा होइन, व्यवहारमा परिणत हुन्छ। समय, परिस्थिति र अवसर बदलिन सक्छन्, तर चरित्र बदलिँदैन। त्यही चरित्रले मान्छेलाई उचाल्छ वा खसाल्छ। यी दुई कथामा यही भएको छ। तपाईँ के भन्नुहुन्छ?